गर्मी मौसममा तातो हावा र बढ्दो तापक्रमका कारण लू लाग्ने खतरा बढी हुन्छ। यदि अचानक शरीरको तापक्रम बढ्यो वा धेरै टाउको दुख्यो भने सावधान हुन जरुरी हुन्छ। यी दुवै लूका लक्षणहरू हुन्। लूले मृगौला, दिमाग र मुटुमा धेरै प्रभाव पार्दछ, जसबाट यी अङ्गहरूको कार्यक्षमता प्रभावित हुन्छ। लू लागेपछि नाडी र श्वास प्रश्वासको गति तीव्र हुन्छ। छाला रातो हुनुलाई पनि लूको लक्षणका रूपमा लिने गरिन्छ। केही मानिसहरूमा लूका कारण छिटो छिटो पिसाब आउने, शरीर चिलाउने आदि लक्षणहरू देखा पर्दछन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले लू लाग्नबाट बच्न यस्ता उपायहरू अपनाउन सकिने बताएका छन्। सकेसम्म घरैमा बस्ने, बसेको स्थानमा चिसो अवस्था कायम गर्ने, मध्याह्न 12 बजेदेखि दिउँसो 3 बजेसम्म घर कार्यालय बाहिर हिँडडुल गर्नुपर्ने काम नगर्ने, गर्नै पर्ने भएमा छाता लगायतको प्रयोग गरेर मात्रै हिँडडुल गर्ने। गर्मीको बढी असर मुटुका बिरामी, बालबालिका, गर्भवती महिलालाई हुने भएकाले सम्बन्धित व्यक्तिहरूले स्वास्थ्यमा ध्यान दिने सावधानी अपनाउने। गर्मीको प्रभाव न्यूनीकरण गर्न स्वास्थ्य चौकीदेखि अस्पतालसम्मको अवस्था नियाल्ने र तयारी अवस्थामा राख्ने। स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविकाहरूलाई गर्मीबाट बच्ने अवस्थाको बारेमा तालिम दिने। खानेकुरामा सावधानी अपनाउने, जस्तै चिया कफीको ठाउँमा लस्सी, मोही, दही, पुदिनाको रस, चामल पखालेको चौलानी आदि खाने। प्रोटिनयुक्त खानेकुरा कम गर्ने, जस्तै दुध, माछा, मासु आदि। घरबाट बाहिर निस्कन पर्यो भने चिसो पानी र चिसो सरबत पिएर मात्र निस्कने। गर्मीबाट हिँडेर आउने बित्तिकै तत्काल चिसो पानी नपिउने। गर्मी समयमा बारम्बार पानी पिइराख्ने, किनभने यसले शरीरमा पानीको मात्रालाई कम हुन दिँदैन। पानीमा कागती हालेर र नुन मिसाएर दिनमा 3 पटक जति पानी पिउने। गर्मीमा बाहिर जाँदा खाली पेट नहिँड्ने। बढी मात्रामा तरकारीको झोल पिउने। गर्मीमा कम खाना खाने बानी बसाल्ने। खानामा दही अनिवार्य खाने। तपाईँ हेर्दै हुनुहुन्छ विकास ज्ञान, हामी गर्छौँ विकासका कुरा।